सिगरेट खानु हुँदैन के, स्वास्थ्यको लागि हानिकारक छ, मरिन्छ पछि, कलेजो पाङ्रो सबै सिद्धिन्छ। मार्केटमा उता जाने कि यहाँ हो नि पहिला, अझै हामी जान पर्ने उता हो। फोन आयो अनि आइसकेपछि मैले उठाएँ। इमिरेट्स आइडी चाहिँ अपडेट गर्नुपर्ने रहेछ। म चाहिँ अहिले यो इमिरेट्स आइडी डिपार्टमेन्टबाट मलाई फोन गर्दैछु। तर यस्तो ठग्ने प्रक्रिया स्क्याम हो यो चाहिँ। साथीहरू तपाईँहरू पनि जोगिनु होला दुबईमै हुनुहुन्छ भने। दाइले चाहिँ सामान लिइसके, यो दोकान रहेछ क्या एउटा, यो दोकानबाट चाहिँ सामान किनेर अहिले चाहिँ हामी चट्ट निस्किसक्यौँ। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले तपाईँहरूलाई नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म के के देखाउने विचारमा छु भन्ने कुरो तपाईँहरूले हाइलाइट र चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अहिले चाहिँ म यहाँबाट चाहिँ दोकान जान्छु, केही सामान किन्छु पकाउनको लागि। के के भन्दा आज बङ्गुरको मासु खाने भन्ने कुरो चाहिँ सल्लाह भइसकेको छ र त्यो ल्याएर अनि पकाएर तपाईँहरूलाई सबै कुरो देखाउँछु। दुबईमा चाहिँ यो बङ्गुरको मासु पाउने ठाउँ एकदम कहीँ कहीँ मात्रै पाइन्छ, जताततै पाइँदैन। त्यो भएको हुनाले म चाहिँ तपाईँहरूलाई त्यो पाउने ठाउँ पनि देखाउँछु र कहाँ कहाँ के के छ सबै कुरो आजको यो भिडियोमा चाहिँ सँगै तपाईँहरूसँगै बसेर चाहिँ म देखाउनेछु। हुन्छ, भिडियो सुरु गरौँ। साथीहरू, जिन्दगीमा चाहिँ चाय चाहिँ जहाँ गए पनि नछोडिने भयो र दुई चार दिन ट्राई गरेको मैले चाय छोड्नको लागि, तर भएन। मसँग हुनुहुन्छ हाम्रो लिपुलेख लिम्पियाधुराको बोर्डरमा बसबाट चाहिँ हाम्रो दाइ हुनुहुन्छ होइन, कहाँ लिपुलेख अरे कि कहाँ अरे? कालापानी होइन घर, कालापानीदेखि। तर अहिले चाहिँ दुबईमा छौँ हामी चाहिँ होइन। अहिले हामी चाहिँ भर्खरै हाम्रो चाहिँ कुरो के चेन्ज भयो भने अहिले सार्जा पनि जाने भन्ने कुरो भयो हाम्रो। फेरि यस्तो छ साथीहरू, दुबईबाट सार्जा चाहिँ नजिकै छ क्या, हामी बोर्डरमा छौँ। हामी त्यहाँ गएर केही सामानहरू पनि लिन्छौँ, अब आफूलाई चाहिने सामानहरू त्यो सबै तपाईँहरूलाई देखाउँछु म। भिडियोमा चाहिँ लागि राख्नु होला। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ ठाउँहरू पछाडि राम्रो छ, रमाइलो छ होइन। अब हामी यहाँबाट गइसकेपछि खास त बङ्गुरको मासु लिन जाने हो। अब दाइले भन्यो फेरि अब होइन मासुसँग के भात मात्रै खाने, अरू पनि खान्छु म भन्ने कुरो आयो फेरि। अब त्यो चिज पनि लिनलाई अब यहाँ होइन फेरि सार्जा जानुपर्छ, यहाँ नजिकै छैन। अब हामी फेरि त्यहाँ पनि जान्छौँ दुबईमा। फेरि साथीहरू ल रोड यस्तो छ अनि जताततै गाडीहरू हिँड्छ, अलि ध्यान पुर्याएर हिँड्न पर्ने हुन्छ होइन। सिगरेट खानु हुँदैन के, स्वास्थ्यको लागि हानिकारक छ, मरिन्छ पछि, कलेजो पाङ्रो सबै सिद्धिन्छ। ठिक छ, ठिक छ साथीहरू, म चाहिँ अहिले यो मार्केटमा आइसकेँ। उता जाने कि यहाँ हो नि पहिला? किधर से? उधर से तो अभी कहाँ होएगा, इधर से आना पड़ेगा। अभी एक आइस निकल जाएगा इधर से, अभी लेके आता हूँ इधर।
इधर फायदा क्या है, तो फिर इधर ही आना पड़ेगा वापस।
आएंगे ना, चलो चलो।
तो वहाँ कहाँ जा रहे हैं, इसमें चलते हैं ना।
वही तो यहाँ से जाएंगे ना। साथीहरू अहिले मासु अहिले लिने भन्ने कुरो भएको थियो, यो दोकान पाइन्छ तर अहिले चाहिँ नलिने, यो उहाँ गएर आउँदाखेरि त टाइम लाग्छ नि त। फेरि अहिले हामीलाई लगभग आधी घन्टादेखि 45 मिनट लाग्छ उहाँबाट यहाँ आउँदाखेरि। त्यो भएको हुनाले पहिला हामी अर्को सामान लियौँ अनि त्यसपछि फेरि यो सामान लिएर अनि कोठातिर जान्छौँ। यो दुबईमा फेरि एकदम भिड भडाका बढी छ क्या साथीहरू। ल हेर्नुहोस् साथीहरू, यो पारी हामी जाने बाटो भनेको यो हो। यो पुलबाट सिधा गइन्छ उता र हामी त्यहाँ गएर सामान लिइसकेपछि फेरि फर्किन्छौँ। आज घाम चाहिँ यस्तो राम्रो लागिरह। अहिले बिहानको 8-9 बजेको छ। हाम्रो यो दाइ त नाइट ड्युटी गरेर आएको, तर म चाहिँ आज छुट्टी हो मेरो चाहिँ, यो दाइको पनि छुट्टी हो। साथीहरू यस्तै छ है, काम पनि गर्नु पर्यो यहाँ, यत्तिकै नगरी केही पनि हुँदैन। त्यो भएको हुनाले अब काम गर्न भनेर घर छोडेर आइसकेपछि काम पनि गरेर दिनुपर्छ। त्यति मात्रै नभएर अब अर्काको भनाइहरू पनि सुन्नुपर्छ। काम गर्दाखेरि फेरि यस्तै हुन्छ क्या, अब कसैको केही पनि सुन्दिनँ, म आफ्नो मर्जीले चलाउँछु भन्यो भने चाहिँ काम गर्नलाई त्यहाँ काम गर्ने मान्छे, गराउने मान्छेहरू हुन्छन्, अब ती सबैको कुराहरू सुन्न पर्यो। सुन्दै गर्दाखेरि चाहिँ अब कति कुराहरू अब आफूलाई राम्रो पनि लाग्छ, के गर्नु नराम्रो पनि लाग्छ। त्यो सबै कुराहरूलाई अब समेट्न चाहिँ अब अर्काको काम गरिसकेपछि नसकिँदो रहेछ। यस्तै छ साथीहरू, अब घर छोडेर आइसकेपछि सबै कुरो गर्नुपर्ने होइन। तपाईँहरूले पनि अब एउटा एउटा नै एउटा काम त लिनुभयो होला, यस्तै हुन्छ भन्ने कुरो थाहा होला होइन। तर साथीहरू यो पुल त आकाशी पुल रहेछ, राम्रो छ साह्रै नै। हेर्नुहोस् होइन, लामो छ कि, सबै कुराहरू देखिँदो रहेछ। तपाईँहरूले पनि देख्नुभयो होला। मैले चाहिँ अब राम्रोसित अवलोकन गरेँ। रिङ्गटा पनि लाउँदो रहेछ आकाश। हेर्नुहोस् यो यतापट्टि दुबई पर्ने, उतापट्टि चाहिँ शारजा पर्ने रहेछ। हाम्रो नेपालमा पनि यस्तै पुलहरू निर्माण गरिदिएको भएदेखि त कति मान्छेहरू मर्दैनन् थिए होला। कति कर्णालीमा पुलमा के अरे ट्रेनमा हिँड्दा हिँड्दै मान्छे फसेर मरेको घटनाहरू हामी सुन्छौँ होइन। यस्तै पुल हाम्रो ठाउँ ठाउँमा होइन, राम्रो यति फरक पनि चाहिँदैन, थोरै भए पनि हुन्छ। सबै भइदिएको भएदेखि त राम्रो हुन्थ्यो होला नि साथीहरू होइन, तर छैन, तैपनि ठिकै छ। अब के गर्नु, अब ज्यानत्यान अब भइराखेको छ, आफ्नो परिवार पाल्नु पऱ्यो, आफू पनि अब आफूलाई चाहिएको कुराहरू, आफ्नो आवश्यकताको सामानहरू यताउता सबै जीवनमा जे जे चाहिन्छ सबै कुराहरू यसरी नै पुरा गर्नु पऱ्यो। आफ्नो घर छोडेर आइसकेपछि अब जे पनि काम गर्नु पऱ्यो, काम गरेन भने दाम छापिँदैन साथीहरू। अहिले म चाहिँ यता शारजापट्टि आइसकेँ, यतापट्टि चाहिँ दुबई हो, यतापट्टि चाहिँ शारजा। अहिले म चाहिँ शारजापट्टि छु। अलिक घाममा अलि आँखा अलिक टिलिक्क पऱ्यो। भन्दाखेरि साथीहरू तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ है, त्यो पनि जानकारी गराउनु होला, किनभने तपाईँहरूले कमेन्ट गर्नुभयो भने मलाई पनि थाहा हुन्छ नि त कि कहाँबाट मेरो भिडियो प्ले हुँदैछ भन्ने कुरो। र साथीहरू अहिले तपाईँहरू बसेको ठाउँमा कस्तो छ मौसम होइन? यहाँ चाहिँ अब गर्मी थियो पहिला, अहिले जाडो महिना सुरु भयो। अब चाहिँ लगभग ज्याकेट नलाई चाहिँ हिँड्न नसक्ने अवस्था छन्। तर अहिले सुरु चाहिँ भएको छैन, तर अब केही समयपछि चाहिँ भयङ्कर गर्मी हुन्छ, के अरे जाडो हुन्छ। अहिले यहाँ चाहिँ अहिलेको टेम्परेचर भनेको 29, 30 जति छ। त्यो भनेको 29-30 नेपालमा जस्तै छ। नेपालमा पहिला पहिला नर्मल हुन्थ्यो, अहिले चाहिँ यहाँ चाहिँ हाई हुन्थ्यो, अहिले यहाँ नर्मल भएको, नेपालमा त झन् अब माइनसमा छ होला। हाम्रो दाइ चाहिँ लास्टै थरथर्दै कामिरहेको कि, अब रातभरि काम गरेर अनि फेरि अहिले यहाँ हिँड्दाखेरिमा के हुन्छ भने निन्द्रा पुग्दैन, त्यो माथि मान्छेलाई हुन्छ नि त टेन्सन, त्यस्तो हो साथीहरू होइन। साथीहरू अहिले चाहिँ म धेरै हिँडेँ कि, यसरी हिँड्यो भने त लास्टै अझै हामी जान पर्ने उता हो, यहाँबाट देखे जतिको हिँड्नुपर्छ। अब ट्याक्सी गाडी लिउँ भने अब होइन, अब थोरै छ फेरि जानलाई धेरै पनि छैन। आँखाले हेर्दाखेरि आँखाले देख्नेसम्म के गाडी लिनु भन्ने कुरा हुन्छ साथीहरू होइन। शारजापट्टिको रोड एकदम बिजी छ क्या अहिले, गाडीहरू सही सही हिँडेको छ, तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। यो यहाँको गाडी फेरि एकहोरो, फेरि नेपालमा चाहिँ ओहोरो दोहोरो हुन्छ एउटै रोडमा, यहाँ चाहिँ यता आउने चाहिँ एउटा रोडमा, जाने चाहिँ अर्को उतापट्टि। यताको रोडबाट उता जान चाहिँ घुमेर धेरै टर्न मारेर जानुपर्छ। कुरो तेर्सो छ साथीहरू, भन्दाखेरि म कुरो यस्तै हो साथीहरू। अस्ति मलाई एउटा अचम्मको फोन आयो क्या। त्यो फोन चाहिँ कहाँबाट आएको थियो भने युनाइटेड किङडम भन्ने अब युरोप कन्ट्री कता कुन देशबाट आयो फोन आयो। अनि आइसकेपछि मैले उठाएँ। उठाइसकेपछि के भयो भने उसले के भन्यो मलाई भने, मेरो नाम भन्यो त्यसले, रमेशजी तपाईँको इमिरेट्स आइडी चाहिँ अपडेट गर्नुपर्ने रहेछ, म चाहिँ अहिले यो इमिरेट्स आइडी डिपार्टमेन्टबाट मलाई फोन गर्दैछु, तपाईँको चाहिँ त्यो मोबाइलमा एउटा म्यासेज आउँछ, म्यासेज भन्यो उसले, तर त्यो चाहिँ ओटिपी आएको थियो एउटा, दुबई पुलिसकोबाट आएको थियो, दुबई पुलिस भनेर लेखेको थियो, कन्ट्याक्टबाट आएको थियो, तर नम्बर चाहिँ अर्कै थियो। तर मैले त्यो डिलिट गरिदिएँ, मात्र देखाउँदैन मैले। तर त्यो चाहिँ अहिले चेन्ज गर्नुपर्छ तपाईँको त्यो ओटिपी चाहिँ, त्यो म्यासेज चाहिँ मलाई भनिदिनु होला भनेर भन्यो। तर मैले ल ल हुन्छ म चेक गर्छु भनेर चाहिँ फोन काटिदिएँ मैले। फोन काटिसकेपछि मैले दोबारा गरिनँ अनि हेरिनँ पनि, अब त्यसपछि उसले नि गरेन। तर यस्तो ठग्ने प्रक्रिया स्क्याम हो यो चाहिँ साथीहरू, तपाईँहरू पनि जोगिनु होला। दुबईमै हुनुहुन्छ भने अथवा नेपालमै हुनुहुन्छ भने पनि यस्तो खालको म्यासेज फोनहरू आउँछ, म ब्याङ्कबाट बोलेको, तपाईँको अकाउन्ट अपडेट गर्नुपर्ने थियो, मलाई यस्तो दिनुहोस्, भेरिफिकेसन कोड दिनुहोस्, ओटिपी कोड दिनुहोस् भनेर कसैले भन्यो भने सचेत हुनुहोला, नदिनु होला कसैलाई पनि। कुनै पनि डिपार्टमेन्टले, कुनै पनि संस्थाले चाहिँ तपाईँलाई फोन गरेर यसरी माग्दैन, या दुबईमा होस् चाहे अरू देशमा होस् या नेपालमा होस्, हामी आफैलाई बोलाउँछ ब्याङ्कमा, तपाईँको ब्याङ्क अकाउन्ट अपडेट गर्नुपर्ने छ भन्यो भने फोन गरेर ओटिपी माग्दैन कसैले पनि, कि त हामीलाई नै बोलाउँछ स्वयं, त्यहीँ हामीले दिइन्छ, हामीसँगै लिन्छ, नत्र यसरी फोन गरेर चाहिँ माग्यो भने चाहिँ केही पनि कसैलाई पनि नदिनु होला। भोलि जीवनमा फेरि तपाईँहरूलाई नै ठुलो घटनाहरू घट्न सक्छ। यो चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएको, यो मलाई भइरहेको थियो कि हिजो। यो भिडियो अरूलाई पनि सेयर गरिदिनु होला, अरूलाई पनि भनिदिनु होला, आफ्ना आफन्तहरूलाई यस्तो केसबाट बच्न सक्नुहुन्छ उहाँहरू। कोही कति धेरै साथीहरू अल्पत्र घरबारै विहीन भएको छ यही कारणले गर्दाखेरि। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू समयमै सचेत हुनुहोला र सचेत गराउनु होला आफ्ना आफन्तहरूलाई पनि। साथीहरू अहिले तपाईँहरूलाई मैले अगाडि देखाएँ, पछाडि देखाएँ, यस्तो रमाइलो ठाउँ छ हाम्रो कालापानी पारिपट्टिको दाइ हुनुहुन्छ यहाँ, अलिअलि नेपाली पनि बोल्न जान्नुहुन्छ। अनि मसँग चाहिँ अहिले विगत 10 वर्षदेखि सँगै काम गर्ने, यताउता रमाइलो एकै ठाउँमा हिँडडुल गर्ने साह्रै मजाको मान्छे हुनुहुन्छ। त्यही भएर मैले भिडियोमा राखिरहेको छु। भोलि मान्छे हामी आजीवन यहीँ जिउने त होइन, तैपनि कथानकाल हामी जीवनमा कहीँ हामी नरहौँला, त्यतिखेर हाम्रा छोरा नातिहरूले पनि देखुन् होइन, हाम्रो बाजे बराजुहरू यसरी हिँड्दो रहेछन् भनेर मैले चाहिँ सम्झना स्वरूप साथीहरूको भिडियो युट्युबमा राख्ने गर्छु, थोरै थोरै क्लिपहरू। अनि साथीहरू भन्दा यस्तै हो, अब पृथ्वी गोलो छ, आज नभेटेको मान्छे भोलि भेट्न सकिन्छ, भोलि नभेटिएको मान्छे पर्सि भेट्न सकिन्छ। यस्तै घुम्दै जाँदै गर्दाखेरि भेटिने हो। त्यो भएको हुनाले संसारमा जति पनि छन् सबै अब मान्छेहरू एक दिन न एक दिन नभेटिने नचाहेको मान्छे भेटिन्छ होइन। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू सबैसँग मिलेर बस्न जरुरी छ। कसैलाई पनि आफ्नो शब्दले आफूलाई होइन अरूलाई हानिकारक नहोस् त्यो तरिकाले बोल्न र व्यवहारहरू गर्नुपर्छ भन्ने कुरो चाहिँ म यो भिडियो मार्फत जानकारी गराउँछु। भन्दा भन्दै साथीहरू म चाहिँ आइसकेँ। दाइले भने अलिकति तिर्खा लाग्यो पानी खाउँ भन्ने कुरो गरेँ, त्यही भएर पानी किन्नलाई चाहिँ यो दोकानमा आएको होइन। साथीहरू मैले चाहिँ सामान, दाइले चाहिँ सामान लिइसकेँ। यो दोकान रहेछ क्या एउटा, यो दोकानबाट चाहिँ सामान किनेर अहिले चाहिँ हामी चट्ट निस्किसक्यौँ। साथीहरू तपाईँहरू पनि यही एरियामा हुनुहुन्छ भने सामान किन्न आउनु होला यहाँ, अब प्रचारै भयो। हाम्रो दाइले चाहिँ सबै कुरो खाइदिने, पेट यति ठुलो भए रक्सी पनि खाने, चुरोट पनि खाने, भात पनि खाने, जसो खा बिमार लाग्छ। रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, खाएन बिमार हुन्छ भोलिपर्सि। आमा साथीहरू अहिले चाहिँ हामी शारजापट्टि छौँ। रोडबाट उता गयो भने दुबई, यता आयो भने शारजा। यो बस स्टप रहेछ यहाँ, यो दुबई जाने बस रोड हो यो चाहिँ शारजाको। उताबाट आउँछ अनि यताबाट घुमेर दुबई हुँदै कता कता जाने हो त्यो जान्छ। साथीहरू अब हामी फर्किसक्यौँ यहाँबाट सामान किनेर। अब मासु लिन्छौँ उहाँ, मासु लिएपछि अनि हामी कोठामा जाने, कोठामा गइसकेपछि मासु बनाउने अनि चरेप्पा खाने र सुत्ने। अब छुट्टी छ क्या, रमाइलो गर्ने बस्ने, यही नै हो डेली रुटिन हाम्रो चाहिँ यस्तै छ साथीहरू। तर आज म यो दाइले झुक्क्याएर ल्यायो मलाई यो रक्सीको दोकानमा, तर म रक्सी खाने मान्छे त होइन, तैपनि अब सायद दाइले चाहिँ ल जाम जाम भनेर चाहिँ बाटोबाट कुरो मोडेर ल्यायो। अब यो अनर्थ नहोस् होइन, तपाईँ हामी सबैलाई थाहा छ खानु हुँदैन भन्ने कुरो, तैपनि साथीहरू खान्छन्। यो अब कतिजनाले होइन खानु हुँदैन साह्रो यो खासमा चाहिँ, तर अब हाम्रो दाइले चाहिँ खान्छ है, तर मैले खाँदिनँ। तर अहिले सुँगुरको बङ्गुरको मासुसित खाने भयो दाइले पड्काएर, मेरी आमै ठिक छ ठिक छ, अब केही छैन। खाने मान्छेलाई अब त्यस्तो भन्न नि हुँदैन होइन। साथीहरू अहिले चाहिँ म शारजाबाट चाहिँ स्याट्टै अब पैदल यात्रामा छु। म प्रायः चाहिँ भिडियो तपाईँहरूलाई अहिलेसम्म पैदल यात्रामै बनाएको छु। अब बाइक लिने गाडी घोडा लिने भन्ने कुरो त अब दुबईमा बसेर सपनै भयो। अब भविष्यमा भएछ भने ठिकै छ, नत्र भने यस्तै हो साथीहरू होइन। अब यहाँ कामहरू चलिरहेको रहेछ कि, त्यही भएर अलिक भिड भडाको बाटोहरू साँघुरो भइरहेछ हिँड्नको लागि। यो यस्तो यस्तो बोर्ड चाहिँ कामको लागि काम चल्दैछ भनेर चाहिँ आएको, यो सब कामहरू यहाँ भइरहेको साथीहरू होइन। अब साथीहरू अब म चाहिँ तपाईँहरूलाई सिधा बङ्गुरको मासु लिने पसलमा पुर्याउँछु। त्यहाँ चाहिँ के के छ कस कस छ होइन, सबै लिएर अनि सामानहरू लिइसकेपछि हामी कोठामा जान्छौँ। कोठामा गइसकेपछि खानासाना पकाएर खाएर चाहिँ चट्ट रमाइलो गर्छौँ।
र यस्तै छ साथीहरू हाम्रो दुबई लाइफ भनेको चाहिँ। विशेष गरी हामी त अब काम गरेर पैसा थोरै तिनो कमाएर बचाएर घर पठाउनु, घर परिवार चलाउनु होइन, यस्तै हो। र साथीहरू आजको भिडियो भने खासै इन्टरटेनमेन्ट नहोला, तैपनि मैले तपाईँहरूलाई जानकारी मूलक एउटा भिडियो चाहिँ दिएँ। एउटा मैले यो भिडियोमा आज मैले के बोलेँ भन्दा रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन भन्ने कुराहरू पनि देखाएँ होइन। तर खान हुँदैन भनेर साथीलाई ठ्याक्कै फेरि रक्सीको दोकानमा सँगै आइयो, आउनु परेको थियो होइन, तैपनि ठिकै छ, अब केही छैन। साथीहरू रोडको यहाँ दुबईको रोड चाहिँ एकदम खतरनाक हुन्छ कि हेर्नु त, एकको पछि अर्को हेर्नु त, एकको माथि अर्को हेर्नु त, त्यो ट्रक माथि ट्रक छ भन्दाखेरिमा यस्तो रोड। तर ठिक छ, रमाइलो छ साथीहरू। शारजातिरको बिल्डिङहरू पनि ठुल्ठुला राम्रा राम्रा मजा मजाका छन् होइन। दुबईतिरका पनि बिल्डिङहरू राम्रा राम्रा मजा मजाका छन्। शारजा र दुबई जोड्ने पुल रहेछ त्यो आकाश त्यो पनि मस्तै छ साथीहरू होइन। अब म यहाँ छु, मभन्दा मुनि बालुवा छ, बालुवामाथि रोड छ, रोडमाथि मान्छे छन् होइन, सर हिँड्ने छ साथीहरू है त। अब म तपाईँहरूलाई सिधा वहाँ मार्केटमा पुर्याएपछि मात्रै भिडियो बनाउँछु है। साथीहरू हामीले चाहिँ अहिले मासु किनी, बङ्गुरको मासु लिकन कोठातर्फ जाँदैछौँ। अब भनेको हामी कोठामा गएर मासु मस्त बनाएर चरेप्पा खाएर चाहिँ हामी अब रमाइलो गर्छौँ। र साथीहरू तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो र रमाइलो पनि लिनुभयो, इन्फर्मेसन कता कता के के मैले होइन दिइसकेको छु, त्यो सबै तपाईँहरूले अवलोकन गरिसक्नुभयो। अबको भने अब म अर्को भिडियो नआउँदाजेलसम्म तपाईँहरूको यो बाटो चाहिँ म बिदा हुन चाहन्छु। आगामी दिनहरू मैले यस्तै यस्तै रमाइलो खालका भिडियोहरू ल्याउँछु। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट बिदा भएँ। हस्त नमस्ते, जय नेपाल।